दर्शकवृन्दहरू, यहाँ सबैजनालाई लाइभ नेपाल नेटवर्कमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्ताव छेत्री। यतिखेर हामी अहिले चाहिँ टियु ग्राउन्डको यो क्रिकेट भइरहेको ठाउँमा छौँ र यतिखेर मान्छेहरू यति धेरै छन् कि, यति धेरै छन् कि यहाँ मान्छेहरूले भित्र छिर्न समेत ठाउँ पाएको छैन र यहाँका सुरक्षाकर्मीहरूलाई पनि त्यतिकै गाह्रो खेप्नु परिरहेको छ। अहिले त एकछिन त लट्ठी चार्ज पनि गर्नुपर्ने अवस्था आयो। एकछिन म यहाँको केही मान्छेहरूसँग अलिकति प्रतिक्रियाहरू लिन। हेलो, हेलो, कसको सपोर्टमा हुन्छ तपाईँहरू?
जनकपुर बुल्स।
कसले जित्ला जस्तो लाग्छ?
सुदूरपश्चिम रोल्स।
तपाईँ?
जनकपुर, जनकपुर। सुदूरपश्चिम, सुदूरपश्चिम दाइ, सुदूरपश्चिम। सुदूरपश्चिम।
सुदूरपश्चिम।
हुन्छ तपाईँ?
हजुर।
कुन कसको सपोर्टमा?
सुदूरपश्चिम जिन्दाबाद। सुदूरपश्चिम। जनकपुर। सुदूरपश्चिम।
कसको सपोर्ट?
जनकपुर।
कसको सपोर्ट?
सुदूरपश्चिम।
सुदूरपश्चिम।
सुदूरपश्चिम। सुदूरपश्चिम।
कसको सपोर्टमा हुन्छ?
जनकपुरको।
तपाईँ कसको सपोर्ट?
जनकपुर।
के? दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नुभयो कि यहाँनिर चाहिँ होइन, कोही सुदूरपश्चिम कोही जनकपुर भन्ने माहौल तातिरहेको छ, तर यो बाजी कसले मार्छ भन्ने कुरा त खेल भइसकेपछि नै थाहा हुने बेला छ। तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
सुदूरपश्चिमको। सुदूरपश्चिम।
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 सुदूरपश्चिम रोयल।
जनकपुर, जनकपुर।
ओके, यहाँ तपाईँ कसको सपोर्टमा?
सुदूरपश्चिम।
जनकपुर।
तपाईँ कसको सपोर्टमा?
सुदूरपश्चिम, सुदूरपश्चिम।
अब यहाँनिर जनकपुरको पनि उत्तिकै सपोर्टर छ भने सुदूरपश्चिमको पनि उत्तिकै सपोर्टरहरू देखिरहेको छ दर्शकवृन्दहरू, किनकि यहाँ एकदमै गाह्रो माहौल छ, मान्छेहरूलाई यहाँ थाम्न हम्मे हम्मे गाह्रो भइरहेछ। कसको सपोर्टमा?
सुदूरपश्चिमको सपोर्ट।
जनकपुर बोल। सुदूरपश्चिम। सुदूरपश्चिम।
सुदूरपश्चिम।
सुदूरपश्चिम। म त
नेपालको सपोर्टमा, नेपाल क्रिकेटको।
नेपालको सपोर्टमा भन्ने नै आयो।
जनकपुर बर्ड, जनकपुर।
सुदूरपश्चिम।
जनकपुर। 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 सुदूरपश्चिम।
सुदूरपश्चिम।
जनकपुर। जनकपुर। सुदूरपश्चिम। पश्चिम, पश्चिम, पश्चिम। सुदूरपश्चिम।
तपाईँहरूले देखिरह एकदमै रमाइलो माहौल छ, किनकि अहिले पनि मान्छे लगभग 80-90% मान्छेहरू चाहिँ भित्र गइसकेको छ भने अब म अन्ततिर तपाईँहरूलाई अन्तको माहौल देखाउन गइरहेको छु। दर्शकवृन्दहरू, अहिले हामी टियु ग्राउन्डमा छौँ, जुन तपाईँले अगाडिका केही क्लिपहरू देखिसक्नुभयो होला। यहाँ धेरै कुराहरू गाह्रो, जस्तै सेक्युरिटी पुलिसलाई पनि एकअर्का मान्छेहरूलाई सम्हाल्न एकदमै गाह्रो छ। अहिले भने सुदूरपश्चिमले जनकपुरलाई 185 रनको टार्गेट दिएको छ र 8वटा विकेट गुमाइसकेको छ भने म एकछिनपछि यो खेल कसले जित मार्न सक्छ भन्ने कुरा त एकछिनपछि थाहा नै हुँदैछ। म यहाँका केही मान्छेहरूलाई सोध्छु, कसको सपोर्टर हो तपाईँ?
म चाहिँ सुदूरपश्चिमको।
गेम जित्छ जस्तो लाग्छ?
एकदम फाइनल ट्रफी नै उठाउँछ सुदूरपश्चिम।
फाइनल ट्रफी उठाउँछ। तपाईँमा त्यस्तो के विश्वास छ सुदूरपश्चिमले?
यस्तो सुदूरपश्चिम अस्ति पनि हजुरले देख्नु भएको थियो होला, जनकपुरलाई 51 रनमा अल आउट गरेको थियो होइन, त्यही पनि अहिले 85को टार्गेट छ। केही नभए पनि 50-60 रनले जित्छ अनि म ढुक्क छु, किनभने त्यसको बलिङ र फिल्डिङमा चाहिँ म एकदम कन्फिडेन्ट छु क्या।
सुदूरपश्चिमको अस्तिको गेम र आजको गेममा चाहिँ के फरक भयो?
हजुर?
सुदूरपश्चिमको अरू अस्तिको गेम र आजको गेममा के फरक?
आज यस्तो भयो, फाइनलमा पर्दा नि 185को टार्गेट भनेको not a joke होइन, प्रेसरको गेम हुन्छ फाइनल अटोमेटिकली। त्यही पनि एकदम राम्रो गरेको छ, एकदम म खुसी छु यो टार्गेटमा चाहिँ।
दर्शकवृन्दहरू, अहिले चाहिँ खेल सकिसकेको छ। यो जुन एनपिएलको पहिलो गेम चाहिँ जनकपुरले आफ्नो हात पारिसकेको छ। उहाँ तपाईँ कहाँको फ्यान हो?
जनकपुर बोल्ट्स।
जनकपुर। कस्तो लाग्यो त?
धेरै राम्रो, धेरै राम्रो, धेरै खुसी, धेरै हो।
धेरै खुसी लाग्नुभयो? अनि अब गेम त जित्यो, यसको फाइदा चाहिँ के हुन सक्छ?
धेरै फाइदाहरू छ, किनकि अब हामीले अब इतिहासमा पहिलोचोटि हाम्रो यो एनपिएल भएको छैन, नेपालको इतिहासमा चाहिँ पहिलोचोटि भएको छ। सबैतिर हाम्रो देश विदेशहरूमा चाहिँ यसको ऊ भइराखेको हुन्छ होइन। अब यसमा विभिन्न किसिमको चाहिँ देशहरूमा अब विदेशी प्लेयरहरू पनि त अब जान्यो कि अब नेपालमा पनि यस्तो क्राउड भइरहेको छैन। अब नेपालमा पनि अब ऊ भइरहेको छ होइन, जनताहरू यहाँको चाहिँ अब धेरै इन्ट्रेस्ट देखाइरहेको छ होइन। अब नेपालमा पनि अब यस्तो यस्तो भइरहेको छ, त्यही अब धेरै यही हो।
हस्, धन्यवाद। के छ तपाईँहरू कसको सपोर्टर?
म चाहिँ सुदूरपश्चिमको सपोर्ट होइन।
कस्तो लाग्यो त आज खेल?
आज अलि नराम्रो लाग्यो होइन सुदूरपश्चिमको खेल चाहिँ एकदम।
किन नराम्रो?
किनभने सुदूरपश्चिमले टस जितिसकेपछि चाहिँ मेरो विचारमा चाहिँ सुदूरपश्चिमलाई के गर्नुपर्छ भने बोलिङ गर्नुपर्थ्यो कि। सुदूरपश्चिमले ब्याटिङ गर्नु चाहिँ सबभन्दा नराम्रो कुरा हो। किनभने चाहिँ त्यो टार्गेटलाई होइन चेस गर्न चाहिँ चेस गर्नलाई अलि सजिलो जस्तो हुन्छ कि, टार्गेट जित्न चाहिँ अलि एकदम गाह्रो हुन्छ।
जुन नेपालमा एनपिएल गेम भयो, सुरुवात भयो जुन फर्स्टरमा, यसले चाहिँ नेपालको लागि के फाइदा गर्न सक्छ, के पोजिटिभ कुरा हुन सक्छ यसमा चाहिँ?
यसमा नेपालको के सामाजिक, आर्थिक लगायत होइन पर्यटकीय क्षेत्रमा विकास महत्त्वपूर्ण भूमिका खेल्छ, विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ।
धन्यवाद। तपाईँलाई के भन्छ?
म पनि सुदूरपश्चिमको नै फ्यान हो। आज हेर्दाखेरि अलिकति नराम्रो चाहिँ फिल भयो होइन, किन भन्दाखेरि हामीले टार्गेट चाहिँ राम्रै दिएको थियौँ, त्यही पनि अलिकति होइन हाम्रो ब्याटिङभन्दा पनि बलिङ फिल्डिङमा चाहिँ अलिकति मिस भयो जस्तो भयो, त्यही भएर चाहिँ हामी हार्नु पुग्यौँ। त्यही पनि केही छैन, हामी नेक्स्ट टाइम अलिकति बलियो भएर आउँछौँ।
हस्, धन्यवाद। तपाईँलाई के?
म पनि सुदूरपश्चिमको फ्यान हो। अब समष्टिमा ठिकै भएको थियो होइन। अब सुरुमा ब्याटिङ गरे पनि 185 रन हानेको थियो। अब हाम्रो चाहिँ मिस्टेक के हो भन्नुहुन्छ भने बिचमा चाहिँ जसरी उहाँहरूको त्यो पावर प्लेमा जुन किसिमको 72 रन जति हान्यो, त्यो चाहिँ त्यहाँनिर चाहिँ त्यो पार्टनरसिप बिल्डअपलाई तोड्न नसक्नु नै हाम्रो हार हो।
हस्, thank you है छोटो। ओके, एकदमै हामीले सबैको हाम्रो जिज्ञासा गुनासो सुनिसकेका छौँ। म केही अझै केही शुभचिन्तकहरूलाई अझै म हेर्नेछु। म यहाँनिर लेडिजहरूलाई सोध्छु है उहाँहरूको। हेलो, नमस्ते, welcome.
नमस्ते।
कस्तो भयो गेम आज?
एकदम नराम्रो भनौँ अब।
नराम्रो। कहाँको सपोर्टर हो तपाईँहरू?
सुदूरपश्चिम।
कस्तो किन नराम्रो लाग्यो तपाईँलाई?
किनकि हारेर हल्का हल्का नराम्रो, धेरै होइन।
जस्तै के जित हार हुनुमा चाहिँ के कुरामा त्यस्तो र के चुक्यो जस्तो लाग्छ सुदूरपश्चिमको चाहिँ?
अब के चुक्यो भनौँ,
मतलब हार चाहिँ क्या होइन हुनमा जस्तै के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रो खेलिदिएको भए हुन्थ्यो, अब भएन के गर्नु।
अरू के
जित्यो।
जनकपुरले जित्यो त।
अनि त्यसपछि कस्तो लागिरहेछ खेल, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, धेरै राम्रो।
खेलमा हार जित
खेलमा हार जित हुन्छ। ओके गाइज, एकदमै रमाइलो भयो आज, सबैजनाको हामीले केही रेस्पोन्स पनि लियौँ भन्दै आजको भिडियो म यहीँ इन गर्न चाहन्छु। नमस्ते, फेरि पनि भेट्नेछु, बाई बाई।